7 दोबाटो स्थित एन्फा मैदानमा बिहिबार भएको खेलमा मनाङको जितमा विशाल राईको एकमात्र गोल निर्णायक बन्यो। खेलको 26औं मिनेटमा आर्मीका नविक श्रेष्ठको प्रहारलाई मनाङका गोलकिपर विशाल श्रेष्ठले बचाएका थिए। 31औं मिनेटमा मनाङले फेरि गोल गर्दै अग्रता लियो। उसका लागि विशाल राईले गोल गरेका थिए। खेलको पहिलो हाफको इन्जुरी समयको तेस्रो मिनेटमा आर्मीका जर्ज प्रिन्स कार्कीको प्रहारलाई विशालले बचाए। 3 जना स्ट्राइकरलाई मैदानमा उतारेको आर्मी विरुद्ध 76औं मिनेटमा मनाङका भिक्टरको प्रहार पोलमा लागेर फर्किएको थियो। त्यसपछि आर्मी खेलमा फर्कन सकेन र मनाङले लगातार आठौं जित दर्ता गर्यो। यो जितले मनाङले अङ्क तालिकामा दोस्रो स्थानको सङ्कटासँग 3 अङ्कको अग्रता कायमै राखेको छ। यस्तै बिहिबार नै भएको अर्को खेलमा विभागीय टिम नेपाल पुलिसले फ्रेन्च विरुद्ध 5-0 को जित निकालेको छ। जारी प्रतियोगितामा पुलिसको यो चौथौं जित हो। पुलिसका लागि रविकिशन पासवानको पासमा अभिषेक रिजालले गोल गरेका थिए। 31औं मिनेटमा पुलिसले अग्रता 2-0मा पुर्याएको थियो। यसपटक रविशङ्कर पासवान आफैले गोल गर्न सफल भए। त्यसपछि फ्रेन्च खेलमा फर्कन सकेन र पुलिसले पहिलो हाफमा 2 गोलको अग्रता बनायो। पहिलो हाफमा 2 गोल गरेको पुलिसले दोस्रो हाफमा पनि थप 3 गोल गरेको छ। 59औं मिनेटमा रविशङ्कर पासवानको पासमा परत शाहले गोल गर्दै अग्रता 3-0मा पुर्याएका थिए। त्यसको 3 मिनेटपछि फेरि पुलिसले गोल थप्यो। 88औं मिनेटमा पुलिसका लागि निरकुमार राईले थप 1 गोल गरे। जितसँगै पुलिसले 8 खेलबाट 11 अङ्क बनाएको छ। फ्रेन्चको मात्र 5 अङ्क रहेको छ।